राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशिल साझा पार्टीको आज एकता घोषणा सभा हो। यो हल भरि भराउ छ। रन्जु दर्शनासँग पनि कुराकानी गऱ्यौँ। हामीले कुनै शर्त राखेका छैनौँ, मलाई टिकटै चाहिन्छ, मलाई पदै चाहिन्छ, मलाई यो नै चाहिन्छ भनेर हामीले केही पनि चाहिँ भनेका छैनौँ। निशर्त हामी आएका छौँ।
मलाई यति शक्ति दिनुहोस्, मलाई यो पोजिसन दिनुहोस्, मलाई यो सिट दिनुहोस्। एकता सभामा हामी आइरहँदाखेरि अब बृहत सरसल्लाह छलफलले नै यो निर्णयमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
विवेकशिल साझामा हुँदाखेरि जो साथीहरू थिए ती फेरि पुनः यति बेला सँगै एकै ठाउँमा आउँदाखेरि विराज भक्त श्रेष्ठले कस्तो महसुस गर्नुभएको छ, कस्तो महसुस गर्नुभएको छ?
होइन, म त अब यसले अझ बढी जिम्मेवार पनि बनाएको छ। साथीहरू आउनुभएकोमा खुसी पनि छु, तर त्योभन्दा पनि त्यो एउटा मूल्य मान्यता सुसंस्कृत राजनीतिको जुन बिउ थियो, रवि दाईको एब्सेन्स चाहिँ, अनुपस्थिति चाहिँ हामी सबैलाई नै खड्केको छ। दाई, हामी सबैले तपाईँलाई एकदमै सम्झेका छौँ, तपाईँले सुरु गर्नुभएको च्याप्टर।
कुलमान घिसिङजीहरूसँग पनि राष्ट्रिय स्वतन्त्र पार्टीको एकता हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि गरेका छौँ। कुलमान घिसिङजीहरू छन् उज्यालो नेपाल, त्योसँग चाहिँ के छ त, कहाँ पुग्यो कुरो है जनताको प्रतीक्षा
निर्वाचन आउन धेरै समय बाँकी छ। यता चाहिँ आज हामीले एकीकरण नै गऱ्यौँ, एउटा जबरजस्त धक्का।
गरियो।
अब वैकल्पिक राजनीतिक शक्तिहरू चाहिँ मूलधारको राजनीतिक शक्ति बन्ने प्रक्रियामा अगाडि बढेको र बरु मूलधारका राजनीतिकहरू चाहिँ वैकल्पिक बन्नुपर्ने अवस्थामा जाने हो कि भन्ने अवस्था सिर्जना भएको कुरा यहाँले बुझ्दै हुनुहुन्छ। अन्य राजनीतिक शक्तिसँग पनि यो प्रक्रियामा को संवाद तीव्र रूपमा अगाडि बढिरहेको छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी राष्ट्रिय सभागृहको हलभित्र छौँ। यहाँहरूलाई जानकारी छ, राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशिल साझा पार्टीको आज एकता घोषणा सभा हो। यो हल भरि भराउ छ र अगाडि फ्रन्ट लाइनमा हामीले रन्जु दर्शना, डाक्टर स्वर्णिम वाग्ले, त्यस्तै गरी हामीले प्रकाश चन्द्र परियार उहाँहरूसँग हामीले कुराकानी गरेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा विराज भक्त श्रेष्ठ, विराज भक्त श्रेष्ठको यो विगत भनेकै विवेकशिल पार्टी नै हो। विवेकशीलबाट उहाँ प्रदेश सांसद पनि भइसक्नु भएको थियो र हिजो विवेकशिल साझामा हुँदाखेरि जो साथीहरू थिए ती फेरि पुनः यति बेला सँगै एकै ठाउँमा आउँदाखेरि विराज भक्त श्रेष्ठले कस्तो महसुस गर्नुभएको छ त्यो प्रसङ्गमा पनि हामीले कुराकानी गरेका छौँ। दर्शक पनि हामी हलमा छौँ, अलिकति म बाहिर जान्छु। अब म अलिकति बाहिर थोरै कुराहरू म यहाँ जोड्न चाहन्छु। मैले क्यामेरा पर्सनलाई बाहिर आउनको लागि मैले आग्रह गरेँ र हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा कहाँनिर हामीले लागिरहेछ भने यति बेला निशर्त जुन विवेकशिल साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच जुन मर्जर भएको छ, एकता भएको छ, विवेकशिल साझा पार्टी हामीले रन्जु दर्शनासँग पनि कुराकानी गऱ्यौँ। हामीले कुनै शर्त राखेका छैनौँ, मलाई टिकटै चाहिन्छ, मलाई पदै चाहिन्छ, मलाई यो नै चाहिन्छ भनेर हामीले केही पनि चाहिँ भनेका छैनौँ। निशर्त हामी आएका छौँ। तर अर्को हामीले प्रश्न गरेका छौँ, आज निर्वाचन प्रयोजनको लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने अन्तिम दिन, उज्यालो नेपाल पार्टी कुलमान घिसिङजीहरूको पार्टी पनि के छ भन्दाखेरि त्यहाँ दर्ताको क्रममै छ र कुलमान घिसिङहरू यसमा आउने कि नआउने, राष्ट्रिय स्वतन्त्र पार्टीमा एकता हुने कि नहुने, मर्ज हुने कि नहुने भन्ने यो धेरै देश विदेशमा रहनुभएका नेपालीहरूले प्रश्न गरिरहनु भएको छ। त दर्शकवृन्द, हामीले यो प्रश्न पनि गरेका छौँ, कुलमान घिसिङजीहरूसँग पनि राष्ट्रिय स्वतन्त्र पार्टीको एकता हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि गरेका छौँ। हामीले डाक्टर सोनी वाग्लेसँग कुराकानी गरेका छौँ, रन्जु दर्शनासँग कुराकानी गरेका छौँ, विराज भक्त श्रेष्ठसँग कुराकानी गरेका छौँ। यहाँ एउटा माहौल छ, यहाँको माहौलभित्र हलभित्रको माहौल देखाउनेछौँ। यहाँ हामीले गरेको कुराकानी र यहाँका सम्पूर्ण विषयवस्तु गणेश पराजुलीसँग पनि प्रतिक्रिया लिएका छौँ, हामी प्रस्तुत गर्दैछौँ। कस्तो महसुस गर्नु भएको छ डाक्टर साहब?
एकदम हामी उत्साहित छौँ।
उत्साहित।
वैकल्पिक लोकतान्त्रिक आन्दोलनको यो कोसेढुङ्गा हो भनेर मैले मानेको छु।
जस्तो नि डाक्टर साहब, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ शक्ति र उद्देश्य मिल्नेहरूलाई सबैले बाटो ओपन तपाईँहरूले गरिसक्नु भएको छ, तर आज निर्वाचन प्रयोजनको लागि दल दर्ता आज अन्तिम दिन हो, निर्वाचन आयोगमा त्यो पनि थपिएको दिन हो। कुलमान घिसिङजीहरू छन् उज्यालो नेपाल, त्योसँग चाहिँ के छ त, कहाँ पुग्यो कुरो है जनताको प्रतीक्षा
निर्वाचन आउन धेरै समय बाँकी छ। निर्वाचन अगाडि हामी एउटै ठाउँमा सहकार्य गर्ने बिन्दुमा पुग्छौँ जस्तो लाग्छ।
होपफुल हुनुहुन्छ?
होपफुल छु।
संवादहरू जारी छ, आन्तरिक संवाद कि स्टप?
जारी छ, बकाइदा जारी छ, जारी छ। अब यो विभिन्न विधि छन् नि होइन, सहकार्यका विधिहरू फरक फरक छन् होइन। पार्टी नै एकीकरण गर्ने एउटा विधि भयो, अर्को चाहिँ चुनावी अलायन्स जस्तो एउटा अप्सन भयो, अर्को चिन्ह मात्रै लिने तर दल पृथक पहिचानका साथ अगाडि रहने भन्ने छ। यो सबै विकल्पहरू खुला छन्। यता चाहिँ आज हामीले एकीकरण नै गऱ्यौँ, एउटा जबरजस्त धक्का होइन दिने गरेर चाहिँ गरेका छौँ होइन। अरू विधिहरू पनि खुला छन्।
के छ त आज अब एउटा यो मर्जर एउटा ऐतिहासिक दिन पनि हो, किनभने यो त इतिहासमा लेखिन्छ, कस्तो महसुस गरिरहनु भएको छ?
म उत्साहित पनि छु, भावनात्मक रूपले यत्रो लामो समय विवेकशील अभियानबाट आएको अलिकति इमोसनल पनि भइरहेको छु, तर अलिक बढी चाहिँ म भविष्यप्रति आशावादी छु।
आशावादी हुनुहुन्छ। तपाईँले विगतमा सेलरोटी निर्वाचन चिन्ह लिएर पनि एउटा अनुभव लिइसक्नु भएको छ। विगतमा पनि तपाईँले फाइट गर्नुभएको थियो सङ्घमा, काठमाडौँ महानगरपालिकाको मेयरमा पनि फाइट गर्नुभयो, सम्मानजनक मत त्यस बेला प्राप्त गर्नुभएको थियो। अब के छ, कतिपयले भनिरहेका छन् रन्जु दर्शनाजी त सायद फेरि सङ्घीय निर्वाचनमा आउनुहुन्छ होला भन्ने खालको अपेक्षाहरू पनि कतिपयको छ। तपाईँको त्यस्तो केही रोडम्याप बनिसकेको छ अथवा सरसल्लाहकै क्रममा हुनुहुन्छ अथवा के छ, यो सोच्ने हाम्रा दर्शकलाई के भन्नुहुन्छ?
नआउने कुनै कारण छैन, तर आज यो एकता सभामा हामी आइरहँदाखेरि अब बृहत सरसल्लाह छलफलले नै यो निर्णयमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
तपाईँ यसको लागि मेन्टली अहिले पनि प्रिपेयरै हुनुहुन्छ?
यो यस्तो समय छ, हामी मेन्टली प्रिपेयर नभएर पछि हट्नको लागि हामीलाई सुविधा छैन।
छैन। अब यो निशर्त भनिएको चाहिँ के हो होला, यसलाई अलिकति प्रश्न पार्दैन न।
निशर्त भनेको चाहिँ मलाई यति शक्ति दिनुहोस्, मलाई यो पोजिसन दिनुहोस्, मलाई यो सिट दिनुहोस्, मलाई चुनावको टिकट पक्का गरिदिनुहोस्, मलाई यो विभाग चाहियो चाहियो, यो आयोग चाहियो चाहियो, यो नभन्नु चाहिँ निशर्त हो।
हस्, thank you Ranjuji, best of luck है त।
हस्, धन्यवाद, Thank you.
यति बेला यहाँ हेर्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, विघटित संसदका सांसद माननीय र त्यस बेला उहाँ चाहिँ उपनेता हुनुहुन्थ्यो, राष्ट्रसभाको संसद दलको उपनेता विराज भक्त श्रेष्ठजी, यहाँलाई मैले स्वागत गरेँ।
ल एकदमै thank you भाइ।
आज विवेकशील साझा पार्टी चाहिँ बिना शर्त राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुँदैछ अथवा मर्ज हुँदैछ, मर्जरको उसमा छ। तपाईँको विगत त हिजो त्यहीँनिर थियो, कस्तो महसुस गर्नु भएको छ?
होइन, म त अब यसले अझ बढी जिम्मेवार पनि बनाएको छ होइन, कि त आफू जुन जराबाट आएको आज जे होस् त्यो बिचमा एउटा एकीकरण सम्मानजनक हिसाबले एकीकरण हुँदैछ होइन। एउटा सपना उज्जवल दाईले त्यतिखेर देख्नुभयो, रवि दाईले देख्नुभएको एउटा अभियान चाहिँ एक ठाउँमा आएको छ होइन। सो त्यसले गर्दा अझ बढी जिम्मेवार, यसले चाहिँ अझ अरू साथीहरूलाई पनि प्रेरित गरोस् र यो महाअभियानमा कसरी अझै जोडाउँदै लाने भन्ने खालको सम्भावना, जिम्मेवारी महसुस गरेको छु।
तपाईँको पुराना साथीहरू अब सँगै आउँदा असाध्यै खुसी हुनुहुन्छ।
असाध्यै साथीहरू आउनुभएकोमा खुसी पनि छु, तर त्योभन्दा पनि त्यो एउटा मूल्य मान्यता, सुसंस्कृत राजनीतिको जुन बिउ थियो, किन भन्दा रास्वपासँग समर्पित सङ्गठन थियो भन्दै विवेकशीलसँग चाहिँ त्यो एउटा सुसंस्कृत राजनीति, मूल्य मान्यताको राजनीतिको चाहिँ तपाईँको अनुभव अभ्यास थियो होइन।
सबै साथीहरू आयो नि पुराना साथी।
यो मिश्रणले चाहिँ नेपाली समाजका भित्रका राजनीतिक, सामाजिक, सांस्कृतिक अन्तर्विरोधहरूलाई पनि यसले सम्बोधन गर्छ भन्नेमा अझ बढी आशावादी पनि भएको छु।
यसमा चाहिँ तपाईँकै भूमिका रह्यो कि साथीहरू कसको भूमिका बढी रह्यो अहिले मर्ज गर्नमा?
होइन, यो त यस्तो हो, यो सत्प्रयास सबैभन्दा महत्त्वपूर्ण त हाम्रा शुभेच्छुकहरूबाट एउटा सकारात्मक दबाब पनि आयो। औपचारिकै हिसाबले त हामीले यसमा एउटा संवाद समिति गरेको थियो, त्यसकै भूमिका भयो, तर सबै साथीहरूको भूमिका बिना यो सम्भव थिएन। पर्दा अगाडि देखेको पात्र मात्र होइन कि पर्दा पछाडिबाट पनि धेरै साथीहरूले यो चिजमा ल्याउनलाई भूमिका खेल्न भएको छ। सो सबैको सामूहिक भूमिकाले गर्दा आजको यो दिन आइपुगेको छ।
ठिक छ, यो तपाईँले बाटो ओपन गर्नुभएको छ। हाम्रो कुलमान घिसिङजीहरूसँग चाहिँ के भइरहेछ उज्यालो नेपालसँग चाहिँ?
अब हामीले जानकारी पाएअनुसार अस्ति हाम्रो सचिवालय बैठकले पनि के भनेको छ भन्दाखेरि यो चरण पनि अगाडि गएको छ होइन। जस्तै यो एउटा चाहिँ हाम्रो पहिलो खुड्किलो भयो, यसरी नै जोड्दै जाने भन्नेमा उहाँसँग पनि संवादहरू भइरहेछ। अब मेरो विचारमा त्यसले पनि छिट्टै के एउटा मूर्त रूप लिन्छ भन्नेमा आशावादी छु।
हस्, thank you.
हस्।
प्रकाशजी, मैले स्वागत गरेँ तपाईँलाई।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ? धेरै दिनपछि भेट भयो। के छ आज यो एउटा मर्जरको यो समयमा, यो घडीमा हाम्रो भेट भएको छ प्रकाशजी, तपाईँ त विगतमा लामो समय पत्रकारितै गरेर आउनुभएको, के भन्छ सर्ट एन्ड स्विट, फेरि उता कार्यक्रम सुरु हुन लाग्यो।
यो ऐतिहासिक दिन हो। यो दिनलाई धेरै लामो समयदेखि कुरेको थियो। कहिलेकाहीँ त्यो ऐतिहासिक दिनलाई अलिक अगाडि तानिदिने काम गर्छ, त्यसको लागि thank you Gen Z.
Thank you चेन्जी। के छ, तपाईँ त पत्रकारिताकै फिल्डबाट आउनुभएको, रविजी पनि त्यही नै हो होइन? राजनीति र पत्रकारितामा के फरक रहेछ, छोटो मिठो मैले सुन्न चाहेँ।
आह्वान गरेका छौँ, व्यक्ति र समूहहरूलाई पनि आह्वान गरेका आजको सहमतिमा त्यो आह्वान दोहोऱ्याइनेछ।
राजनीति पत्रकारिताभन्दा अझ विशिष्ट राजकीय क्षेत्र हो।
राजनीति प्रश्न गर्ने मात्रै होइन, जिम्मेवार भएर
देशमा साँच्चीकै सुसंस्कृत राजनीतिलाई थप सशक्त बनाउन सबै दल
उदाहरण दिने कुरा पनि हो, ऐना मात्रै होइन यो।
जवाफ पनि दिनुपर्छ।
हामीले आह्वान गरेका छौँ र कुरा मिल्नेहरूसँग कुरा मिल्दै जान्छ भन्ने
अब अहिले हामीलाई त प्रश्न गर्न सजिलै छ होइन, भनेपछि राजनीति गऱ्यो भने त्यो जवाब दिने उत्तरदायित्व, जवाबदेहिता धेरै कुरा चाहिँ वहन गर्नुपर्ने स्थिति आउँछ।
पत्रकारिता कमजोर होइन, तर नीतिहरूको पनि सर्वोत्कृष्ट नीति राजनीति भएको कारणले राजनीतिभन्दा माथि अर्को कुरा छैन।
संवादमा छ, सहकार्यका विभिन्न विधिहरू छन्। आज हामी साझासँग एकीकरण नै गर्दैछौँ। कुलमानजीको दलसँग चुनावी सहकार्य हुने सम्भावना छँदैछ।
त्यहाँ देश छ, त्यहाँ नागरिक छ, जनता छ, समस्या छ, समाधान छ, सबै कुरा छ।
विधिहरू सकारात्मक ढङ्गले सौहार्दपूर्ण।
हस् Prakash, thank you so much. उता announce भइसक्यो, धन्यवाद यहाँ धेरै धेरै।
Thank you, thank you, thank you. Okay, हस् हस्।
अब म तपाईँहरू मार्फत सबैलाई फेरि के पनि निवेदन गर्छु भन्दाखेरि एउटा चरण पार गरेर हामी अर्को चुनौती र अवसरमा प्रवेश पनि गरेका छौँ होइन। तर त्यो चिजहरू चाहिँ संवाद, आपसी समझदारीहरूबाट मुलुकको हितलाई सर्वोपरि र केन्द्र बिन्दुमा राखेर हामी सबै अगाडि बढ्नुपर्छ। तपाईँहरू मार्फतै म अरू साथीहरू पनि छरेर बस्नुभएकोहरूलाई पनि के आह्वान र अपिल गर्न चाहन्छु भन्दाखेरि देश सामान्य अवस्थामा छैन होइन। यसमा हामी सबै जिम्मेवार भएर चाहिँ नयाँ सिराबाट समस्यालाई एक धारले पन्छाउँदै र सम्भावनाहरूलाई चाहिँ सामूहिक हिसाबले नेपाली जनताले चाहेको जस्तो विकास, समृद्धि, अपनत्व, आत्मसम्मानसहितको विकासको बाटोमा लम्किनुपर्छ।
तपाईँहरूले सभापति रवि लामिछानेको साथमा यही राष्ट्रिय सभागृहबाट पार्टीको घोषणा गरेर पुराना राजनीतिक दललाई धक्का दिन्छौँ भनेर रास्वपा खोल्नु भएको थियो। आज यही स्टेजबाट पुनः वैकल्पिक शक्तिको सुरुवात मानिएको विवेकशील साझासँग चाहिँ तपाईँहरूले एकता गर्दै हुनुहुन्छ। यो क्षणलाई, यो अवसरलाई कसरी लिने?
यो त एउटा ऐतिहासिक क्षण नै हो। उज्जवल दाईले त्यतिखेर मार्गदर्शन गर्नुभएका कुराहरू अबको समय सापेक्ष 21औं शताब्दीको नेतृत्व, देश, राज्य कस्तो हुनुपर्छ भन्ने कल्पना त्यतिखेरको उहाँको भिजन र रवि दाईले सुरु गर्नुभएको अभियान, यो दुईटा एउटा सङ्गममा आएर तालमेल मिलेको छ। राम्रो सङ्गीत, कर्णप्रिय सङ्गीत होइन, जनताको आत्म दीर्घकालीन हितदेखि लिएर यो कुराहरूमा चाहिँ अब अगाडि बढ्ने एउटा सङ्गमको अध्याय सुरु हुँदैछ।
यो स्टेज अनि रवि लामिछानेको अहिलेको अवस्थालाई यो क्षणमा चाहिँ कसरी सम्झिनुहुन्छ?
म दुईजनालाई नै, म आज खास तपाईँले मलाई ठ्याक्कै त्यो पनि गरिदिनु भयो, एकदम जायज प्रश्न पनि गर्नुभयो। आजको यो ठाउँमा तपाईँहरूको प्रश्नलाई सामना गरिराख्दाखेरि मैले एकदमै मेरो आत्मामा, अन्तरात्मामा सम्झिरहेको दुईजना मान्छे नै हो। एकजना स्वर्गीय उज्जवल थापा, एकजना हिरासतमा भइराख्नु भएको रवि दाई पनि हो। आज यो तपाईँहरूको उत्साह, तपाईँहरूको यो प्रश्न होइन, हाम्रो साथीहरूको उत्साह रवि दाई भइदिए अझ 1000 गुणा बढी पनि हुन्थ्यो। किन भन्दा रवि दाईले त्यतिखेर आह्वान गर्दाखेरि पनि उहाँ दर दर ढोका ढोकामा गएर ए देशमा एउटा राम्रो काम गरौँ भनेर लाग्दाखेरि नभेटेको कुराहरू चाहिँ आज रवि दाईको एब्सेन्स चाहिँ, अनुपस्थिति चाहिँ हामी सबैलाई नै खड्केको छ। तपाईँहरू मार्फत एउटा रेकर्डको लागि भए पनि म के भन्छु भन्दा दाई, हामी सबैले तपाईँलाई एकदमै सम्झेका छौँ। तपाईँले सुरु गर्नुभएको च्याप्टर एउटा अन्याय व्यथिति विरुद्ध तपाईँले आवाज उठाइराख्नु भएकोले गर्दाखेरि यसमा हुनुहुन्न, तर तपाईँ आउन्जेलसम्म यो शक्ति अझ दिगो होइन, दरिलो तरिकाले तयार भएर बस्छ भन्ने पनि तपाईँहरूमा मार्फत म यसलाई अभिलेखीकरण पनि गर्न चाहन्छु।
अब कहिले स्टेज सेयरिङ हुन्छ, के छ, जनताले अपेक्षा गरिरहेका छन्, सम्भावना के छ?
अब स्टेज सेयरिङ त आजबाट सुरु भइहाल्यो होइन। हाम्रो वार्ता रवि दाईसँगैको पार्टमा अब त्यो कानुनी कुराहरूमा न्यायालयमा भएको कुराले गर्दाखेरि हामीले यही दिन चाहिँ भन्न सक्दैनौँ, तर जुन दिन उहाँ निस्किनुहुन्छ हाम्रा पुराना कार्यक्रमहरू पनि तय गर्न बाँकी छ, जनयात्रा लगायतका कुराहरू होइन, त्यो अहिलेको लागि हामीले त्यसलाई स्थगित गरिरहेका छौँ।
रवि दाईसँगै गर्न पाएको भए।
किन भन्दा जुन दिन हामीले जनयात्रा सुरु गर्ने भनेको त्यही दिन नै उहाँलाई हिरासतमा लिएको हो होइन। त्यो स्टेज सेयर गर्ने दिन चाहिँ अब कहिलेकाहीँ मलाई के लाग्छ भन्दा कोसिसहरूले काम गरेन भने प्रार्थनाले काम गर्छ जस्तो लाग्छ मलाई। 40 लाख नेपालीहरूले हस्ताक्षर गरेर प्रार्थना गरेका छ। आज यहीँबाट म तपाईँहरू माझबाट पनि न्यायप्रेमीहरूले चाहिँ त्यो प्रार्थनाले अब काम गर्छ कि भन्ने आशा हामीलाई पनि छ। बिहिबार बिहिबार कुर्दा कुर्दा हामी पनि कहिलेकाहीँ यो बिहिबार त होला कि जस्तो लाग्छ, हुँदैन होइन। अनि धेरैजना साथी आमा बुवाहरूले पनि फोन गरेर के भयो त आज छुट्ने भनेर सोध्छन् होइन। त्यो सरिरहेछ, तर ढिलो चाँडो न्याय पाउँछ भन्नेमा हामी आशावादी छौँ।
हस्, तपाईँहरूलाई शुभकामना, बधाई पनि छ।
ल, एकदमै धन्यवाद, एकदमै धन्यवाद।
एकदमै महत्त्वपूर्ण कुरा र त्यसपछि हामीलाई त्यो अविस्मरणीय क्षण सम्झाइदिनु भयो। 3 वर्ष अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा पनि यही प्राङ्गणबाट भएको थियो। आज जसरी यहाँले कुरा उठाउनुभयो, विवेकशील साझा र राष्ट्रिय स्वतन्त्र पार्टीको यो एकता र सम्मानजनक प्रक्रियाबाट सबै वैकल्पिक राजनीतिक दलहरू अब मूलधारको राजनीति बन्ने, राजनीतिक धार बन्ने प्रक्रियामा आज एउटै छातामा नि उभिँदैछन्।
र यसको विस्तृत विवरण त यहाँहरूले एकैछिनपछि थाहा पाइजानुहुन्छ। अहिले नै मैले खुल्ला गरिसकेपछि यो कार्यक्रमको त्यति धेरै अर्थ नरहन सक्छ, त्यति धेरै मजा नआउन सक्छ यहाँहरूलाई। यद्यपि नेपाली राजनीतिक आकाशमा ध्रुवीकरण, पछिल्लो दिनमा राजनीतिक ध्रुवीकरणले यथार्थ रूप लिँदैछ र अब वैकल्पिक राजनीतिक शक्तिहरू चाहिँ मूलधारको राजनीतिक शक्ति बन्ने प्रक्रियामा अगाडि बढेको र बरु मूलधारका राजनीतिकहरू चाहिँ वैकल्पिक बन्नुपर्ने अवस्थामा जाने हो कि भन्ने अवस्था सिर्जना भएको कुरा यहाँले बुझ्दै हुनुहुन्छ। त्यसकारण अघि एकजना साथीले सोध्दै हुनुहुन्थ्यो कतिको उत्साहित हुनुहुन्छ भनेर पनि, उत्साहित राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझाका साथीहरूभन्दा पनि तत्कालीन अवस्थामा स्वर्गीय उज्जवल थापाजीले देखेको सपना र त्यो सपना सँगसँगै हामी राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना र अन्य स्वतन्त्र राजनीतिक कर्मीहरू मार्फत वैकल्पिक राजनीतिक धार स्थापना र वैकल्पिक राजनीतिक धारलाई मूल धारमा स्थापना गर्ने प्रक्रियामा अहिले यो जुन ध्रुवीकरण प्रक्रिया तीव्र रूपमा अगाडि बढेको छ, यसले राजनीतिक कर्मी मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका र विवेकशील साझाका मात्र होइन, समग्र नेपाली जनतामा उत्साह थपेको छ र यो सुरुवात मात्र हो। अब यसले साँच्चै मूर्त रूप लिनको लागि तीव्र रूपमा अन्य सहमति र अन्य अरू राजनीतिक शक्तिहरूलाई पनि एउटै छातामा लाने प्रक्रियालाई तीव्र रूपमा अगाडि बढाउनेछ।
अब धेरैसँग वार्ता गर्नुभयो, छलफल गर्नुभयो होइन, अब एकताका लागि, मिल्नका लागि, तर विवेकशील साझासँग आज यहाँ राष्ट्रिय सभागृहमा यो अवस्थामा पुग्नु भएको छ। अन्य कुनैसँग प्रभावकारी भएन, सकिएन, विवेकशील साझासँग सकियो भने यसरी बुझौँ कि कसरी?
होइन, त्यसो होइन। सबै कुराको लागि एउटा समय आउनुपर्छ। त्यो समय विवेकशील साझासँग राष्ट्रिय स्वतन्त्र पार्टीको लागि आजको दिन उपयुक्त समय थियो होला, त्यो प्रक्रियाबाट अगाडि बढ्यो। अन्य राजनीतिक शक्तिसँग पनि यो प्रक्रियामा को संवाद तीव्र रूपमा अगाडि बढिरहेको छ। चाँडै नै यसका परिणामहरू देखिनेछन्।
यो एकता हो कि विलय हो?
हस्, यसलाई चाहिँ मैले अघि नै भने
उज्यालो नेपाल सङ्घको जुन वरिष्ठ उपाध्यक्ष माग्यो भनेर हिजोबाट चर्चामा आएको छ, यो विषयमा थोरै जानकारी गराइदिनु।
होइन, सञ्चारकर्मी साथीहरूले समाचारलाई कसरी सम्प्रेषण गर्नुहुन्छ यो यहाँहरूले थाहा पाउने कुरा हो, यसमा मैले टिप्पणी गरिनँ। तर सबै राजनीतिक शक्तिसँग, सबै नयाँ राजनीतिक शक्तिसँग राष्ट्रिय स्वतन्त्र पार्टीले तीव्र रूपमा छलफल चलाइरहेको छ।
पार्टीभित्र केही छलफल भएको छ?
कसैको विलय पनि होइन र कसैलाई सबै राजनीतिक शक्तिलाई ससम्मान हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि समाहित गर्दैछौँ।
रासोपासँग सङ्गठन त छ तर विचार त्यति परिपक्व छैन भनिराखिएको अवस्था, तपाईँहरूसँग विचार त छ तर सङ्गठन परिपक्व छैन भनिराखेको अवस्थामा यो दुइटै मिल्दै गर्दाखेरि एकाअर्काको परिपूरकको रूपमा कसरी अगाडि बढ्छन् जस्तो लागेको छ?
यो त तपाईँले प्रश्नमै उत्तर भनिदिनु भयो। रासोपाले कहिले नेपाल बन्द आह्वान गरेको छैन, त्यसै कारणले रास्वपा नेपाल खुल्ला छ भन्ने अभियानको लागि खुल्ला नै रहन्छ है। हामीले उद्यमशील समाज भन्ने कुरा बोकिरहेका छौँ विवेकशीलबाट। रासोपाले रोजगारी ब्याङ्क नै बनाउनु पर्छ भनिरहेको छ, भने पछाडि त्यो उद्यमशील समाजमा त रास्वपा पनि पहिल्यैबाट पोजिटिभ छ। त्यही भएको सङ्गठन विचार सबैको चाहिँ परिपूरक गरेर केही अलिक अलिक मजाको कुरा, दमदार कुरा चाहिँ दिन सकिन्छ भन्ने लागेको हो। र अब चाहिँ हामीसँग धेरै समय छैन। जेनजी विद्रोहकै कारणले पनि यो जुन फागुन 21 मा चुनाव हुँदैछ, यो चुनावबाटै सरकार निर्माण गरेर चाहिँ एक दशकभित्र देशमा चाहिँ धेरै हदसम्मको यो आर्थिक कायापलट लिएर आउनै पर्छ। हामीसँग उमेरजन्य हिसाबले, जनसाङ्ख्यिक हिसाबले पनि हामीसँग समय छैन है।
धेरै समय छैन।
त्यस कारणले यो टेक्निकल कुराहरू बुझ्ने हो भनेदेखि पनि अहिलेको लागि आउँदाखेरि चाहिँ परिचय, नाम, यो त्यो भन्ने कुरा चाहिँ मलाई चाहिँ पर्सनली एकदम गौण लागेको छ। किनभने म मर्नुभन्दा अगाडि नै यो समाज, हाम्रो देश धनी भइदियोस् भन्ने लाग्ने हो, हाम्रो देशको पोभर्टी लाइन अलिक घटिदिए हुन्थ्यो भन्ने लाग्ने हो। र त्यस्तो यस्तो कुरामा काम गर्नलाई चाहिँ हामी एक ढिक्का हुनै पर्ने थियो। ढिलो आयो कडा आयो भन्नु पर्यो।
उत्साह कति छ? उत्साह
उत्साह धेरै नै छ, उत्साह धेरै नै छ। मेरो लागि पनि व्यक्तिगत हिसाबले हामी सबै टिमको लागि नयाँ परिवेश हो। साथीहरूले यी 2-2.5 वर्षमा एक हिसाबको एउटा वर्किङ कल्चर सेट गरिसक्नु भएको छ।
हो,
हामीले 12 वर्षदेखि एक हिसाबको वर्किङ कल्चरमा गरेर आएको छौँ।
ठिक।
सो अब घुलमिल हुने बेला हो। आफूले सिकेको कुरा यस्तो गर्थ्यौँ है हामीले भन्ने कुरा हो, तपाईँहरूले कसरी गर्नुहुन्छ भनेर सोध्ने कुरा हो, सिक्दै सिकाउँदै अघि बढ्ने बेला हो यो।
अन्तिममा जहाँ जाँदै तपाईँलाई भित्र प्रवेश गर्नुपर्ने पनि छ। रासोपाले विवेकशीलबाट के पायो, विवेकशीलले रासोपाबाट के पायो जस्तो लाग्छ?
एउटा कुरा चाहिँ यो वैकल्पिक राजनीतिको जग विवेकशीलले नै कोरेको हो, विवेकशील अभियान हुँदै यो कोरिएको हो होइन। यो चाहिँ 70 सालभन्दा अगाडिदेखिकै हो।
हो, बाटो कोर्ने काम त्यो भए हो। ठ्याक्क फल फलाउने ठाउँमा चाहिँ रासोपा आइपुग्यो होइन?
हजुर, रास्वपा पुगेको हो र त्यसमा पनि हामीलाई कुनै गुनासो चाहिँ छैन, किनभने अन्तिममा यो दाल घिउ कहाँ पोखियो दालमा भन्ने एउटा उखान जस्तै भयो कि हामीले त वैकल्पिक राजनीतिको एजेन्डा बोकेर आएको थियौँ, भरे पात्रको रूपमा हामी पुग्न सकेनौँ, तर त्यो एजेन्डा त पुग्यो न, रास्वपा पात्रले पुऱ्यायो न त्यो एजेन्डा भनेर चाहिँ खुसी चाहिँ पहिल्यैबाट लागिरहेको हो। अहिले आएर चाहिँ त्यही विवेकशील का हामीहरू र रास्वपा जोडिरहँदाखेरि चाहिँ अब एजेन्डा पनि एकाकार हुने भयो, यहाँले भन्नुभएको सङ्गठन पनि एकाकार हुने भयो। यो 2.5 वर्षमा जुन हिसाबले उहाँहरूले स्ट्रक्चर बनाएर ट्याङ ट्याङ काम गर्नुभएको छ नि, मलाई चाहिँ एकदमै गजब लागेको छ। हामी धेरै हदसम्म त्यो कुरामा कमजोर पनि थियौँ, अब त्यसमा चाहिँ तागत मिल्छ जस्तो लाग्छ।
हस्, धन्यवाद, शुभकामना पनि।
हस्, धन्यवाद।
एउटा मैले कुरो सोध्न चाहेँ, तपाईँहरूको पार्टीभित्रै मतभेद छ कि के हो?
मलाई चाहिँ भित्रै जान पर्यो कि
तपाईँको अध्यक्षले बहिष्कार गर्नुभएको छ होइन? यो
मेरो अध्यक्ष भित्र हुनुहुन्छ।
मिलनजी पार्टीका प्रभावशाली
मिलन पार्टी
हजुर, अध्यक्ष
नेताले आज स्ट्याटस लेख्दै उहाँ नआउने भन्नुभएको छ।
समीक्षा बास्कोटा भित्र हुनुहुन्छ।
आज
मिलन पाण्डे
स्वनिर्णयको अधिकार सबैलाई हुन्छ। यहीँ रास्वपाबाट पनि स्वनिर्णयको अधिकार लिएर धेरैजना नेताहरू चाहिँ केही समय अगाडि बाहिर जानु पनि भएको थियो र मिलनजीले हामीसँग के कुरा गर्नुभएको छ भनेदेखि जुन बैठकमा निर्णय भयो त्यसमा मेरो सहमति छ, तर मैले अहिले नै निर्णय लिन सकिरहेको छैन, म समय लिन्छु भन्नुभएको छ। समय लिन पाइयो, आफ्नो कुरा राख्न पाइयो।
विवेकशील पनि रहिरहन्छ त्यसो भए कुनै न कुनै रूपमा
हामी रहन्जेलसम्म विवेकशील कसरी रहँदैन भनेको के, हाम्रो त जन्मथलै त्यही हो नि, कि त हामीलाई मार्न पर्यो विवेकशील मार्नको लागि होइन।
भनेको असन्तुष्टहरू।
त्यस कारणले यो अहिलेको समयमा चाहिँ मलाई के लाग्छ भनेदेखि असन्तुष्ट हुन नि पाइयो, तर समयको माग चाहिँ असन्तुष्टि, मेरो कुरा चित्त बुझेन, यो त्यो म मेरो भन्दा पनि हामी हाम्रो भन्ने बेला हो जस्तो लाग्छ है। मैले आफूले त त्यही नै सोचेँ, यो चाहिँ म मेरो भन्ने बेलै होइन जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यत्रो जनयुद्ध भएर आइसकेपछि पनि फेरि अहिले आएर चाहिँ देशमा यस्तो रक्तपात हुनुपर्ने भनेको त के हो त भन्ने प्रश्नले चाहिँ एकदम धेरै घोचेर पनि हामीहरू एकताको बिन्दुसम्म आएको हौँ। धेरै जो साथीहरूलाई चाहिँ अलि अझै चित्त बुझाएको छैन, यो इमोसनली अट्याच हुने कुरा पनि हो कि। हेर्नुहोस्, आफूले जहाँबाट यात्रा सुरु गरियो त्यसलाई चाहिँ के गर्ने त, लौ न मैले ठिक गरेँ कि गरिनँ, गलत भयो कि भन्ने इमोसनल कुरा पनि हो। हामी साथीहरूसँग अझै वार्तालापमा छौँ, कुराकानी गर्छौँ र मलाई विश्वास छ कि धेरैजना साथीहरू यहाँ जोडिनुहुन्छ।
अन्त्यमा आएर के कुरा चाहिँ नमिलेको हो? उहाँले यस्तो स्ट्याटस आज एकता हुने दिनै लेख्नु पर्नु परेको।
कुरा नमिलेको केही कुरा छैन, उहाँलाई धेरै मिडियाको साथीहरूले फोन गरे गरे गर्नुभयो भएर एकमुष्ट एन्सर स्ट्याटसबाट दिएको हो उहाँले मलाई यही भन्नुभएको थियो।
हजुर, दल विवेकशील रहन्छ भनेपछि।
हाम्रो विवेकशील साझा पार्टी र रास्वपाको आज एकीकरण हुँदैछ, यति कुरा मैले भने। अर्को कुरा चाहिँ अब निर्वाचन आयोगको खुल्ला एउटा अधिकार के छ भनेदेखि सबैले आफ्नो दल दर्ता गर्न पाउनुहुन्छ, कसैले फेरि दल दर्ता गर्न जानुहुन्छ भनेदेखि त्यो चाहिँ अब संविधानले दिएको अधिकार हो, उहाँले गर्नुहुन्छ।